नमस्ते, एएफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हाम्रो स्टुडियोमा उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष, रोटरी क्लब अफ भरतपुरका संस्थापक अध्यक्ष र IS यहाँ रामपुरमा तत्कालीन अवस्थामा अवस्थित IS का पूर्व फ्याकल्टी पनि हुनुहुन्छ डाक्टर तिलचन्द्र भट्टराई हाम्रो स्टुडियोमा हुनुहुन्छ।
एओफी पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग व्यवसायी महासङ्घका सल्लाहकार डाक्टर तिलचन्द्र भट्टराईज्यू, जसले नेपालको पशु स्वास्थ्य तथा उत्पादन क्षेत्रमा गहिरो योगदान पुर्याउनु भएको छ।
उहाँ उद्योग वाणिज्य सङ्घको पूर्व केन्द्रीय सदस्य तथा उद्योग वाणिज्य सङ्घ चितवनको पूर्व अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँ विशेष गरी कुखुरा उत्पादन र बजार व्यवस्थापन साथै पशु आहार उत्पादन र यसको गुणस्तर सम्बन्धी क्षेत्रमा एक ख्यातिप्राप्त उद्यमीको रूपमा परिचित हुनुहुन्छ।
पशुपालनलाई आत्मनिर्भर र दिगो बनाउन उहाँले लामो समयदेखि अनुभव मार्फत वैज्ञानिक आधारमा काम गर्दै व्यवसायमा लाग्नुभएका हजारौं किसानलाई लाभ पुर्याउनु भएको छ।
आउनुहोस् उहाँका व्यक्तिगत अनुभव र पशुपालनसँगको यात्राबारे केही कुराकानी गरौँ।
सर नमस्ते, स्वागत छ सरलाई।
नमस्ते, Thank you.
आरामै हुन्छ सर? अब
ठिक छ।
सर्वप्रथम त निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। सुरुवातको कुरा गरौँ सर, यो अहिले सुरुवात गर्दा कृषिको अवस्थाबाटै सुरुवात, किनभने हजुर विशेष गरेर हामी अहिलेको अवस्थामा एकदमै चितवनको चर्चित उद्यमी पनि हुनुहुन्छ, सफल उद्यमी व्यवसायी पनि हुनुहुन्छ, विशेष गरेर कृषिमा आधारित उद्यमहरूमा हजुरको एकदमै धेरै योगदान पनि छ। त्यो सबैलाई समेटेर अहिले कृषिको अवस्था कस्तो छ भनेर मैले चाहिँ जान्न खोजेँ भने के छ सर खबर?
सर्वप्रथम त यो मौका यहाँले उपलब्ध गराइदिनु भयो होइन, म आभार व्यक्त गर्न चाहन्छु। र जुन कुरा तपाईँले उठाउनुभयो अहिले, अब यो एकदमै लामो समय लगाएर धेरै छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने विषय हो होइन। समग्रमा अब मैले हेर्नु पर्दाखेरि म चाहिँ के भन्छु भने हाम्रो परम्परागत एउटा कृषि प्रणाली थियो, आजभन्दा 30-40 वर्ष अगाडिको सम्झना गरौँ।
हजुर,
अग्लो ठाउँमा घर बनाइन्थ्यो, होचो पानी लगाउन सहज हुने ठाउँमा खेती गरिन्थ्यो, त्यसमा बारी राखे दुईवटा छुट्टा छुट्टै होइन, इरिगेसन चाहिने र नचाहिनेको आधारमा। अनि घरकै छेउमा गोठ हुन्थ्यो र मलखाडी हुन्थ्यो।
हजुर हजुर,
त्यो एउटा सिस्टम थियो क्या, कृषिको सिस्टम थियो।
ए
अब त्यो सिस्टम हाम्रो विकासको नाउँमा र हामीले त्यसलाई डेभलप गर्न नगइकन आयातित सिस्टममा हामी गयौँ। जानुपर्छ होइन, विदेशमा भएको विकासको क्रमहरूलाई लिएर जानुपर्छ, तर त्यसमा हाम्रो पनलाई सँगसँगै राखेर जानुपर्नेमा हामी त्यो जान सकेनौँ। अब त्यसरी हेर्दाखेरि हिजोको हाम्रो परम्परागत कृषि प्रणाली पनि करिब करिब सकियो। अब यदा कदा पहाडमा त्यो पनि अहिलेको जुन अवस्थामा त त्यो पनि एकदमै न्यून हुँदैछ, कमै भइरहेको छ।
कमै छ, कमै छ,
र यता नयाँ प्रविधिमा जुन जानुपर्ने हो, रफ्तार यति धेरै त्यो धीमा भयो नि।
धीमा।
र अब हामी त्यो नयाँ प्रविधिमा गएर पनि हामी अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसन गर्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्दैन, केही प्रोडक्टदेखि बाहेक प्रमुख कृषि उत्पादनहरूमा, किनभने यहाँको भौगोलिक अवस्था छ होइन। यति हुँदाहुँदै पनि केही विषय वस्तुहरूमा, केही कमोडिटीहरूमा राम्रो भएको छ, केही कमोडिटीहरू चाहिँ हामीले जुन डेभलप गर्नुपर्ने थियो त्यो गऱ्यौँ न, हामीले आफ्नो छोड्यौँ।
नयाँ लिन सक्यौँ न। अहिलेको एक्ज्याक्ट अवस्था चाहिँ म त्यो भन्न चाहन्छु।
है, त्यही त अलिकति मैले विशेष किन सोध्नु चाहिँ हजुरबाट नै अलिकति बढी अरू अन्य अतिथिभन्दा हजुरबाट बढी किन आउँछ जस्तो लाग्छ भन्दा, किनभने हजुरको पढाइ पनि छ त्यो विषयमा र सँगसँगै हामीहरू त अब अन्य होला, तर उद्यमको हिसाबले, व्यवसायको हिसाबले र अघि मैले जुन कुरा सिस्टमको कुरा गर्न खोज्दै थिएँ, जान्न खोज्दै थिएँ, त्यो हिसाबले हजुर लामो समयदेखि यसको उद्यममा पनि हुनुहुन्छ। त्यसमा अहिले के हामी अलिकति यो विषयलाई हामीले निराशाजनक रूपमा लिने कि यसमा केही सिल्भर लाइन्सहरू छ, के भन्नुहुन्छ त?
होइन, निराशाजनक एकदम होइन। अब हामीले त्यो छ नि, हाम्रो विकासको आधार भनेको हामीले हामीसँग जे छ नि त्यसलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण हो। हिजो परम्परागत जुन शैली थियो त्यसमा हामीले नयाँ प्रविधि कसरी प्रयोग गर्ने, त्यसमा रिसर्च कसरी प्रयोग गर्ने, नयाँ शिक्षा त्यसमा कसरी दिने र त्यसको विकास कसरी गरेर जाने। म दुई तिनवटा मात्रै अहिले राम्रो म एकदम खुसी लाग्छ क्या। अब यो पूर्वी पहाडमा जाँदाखेरि सानो सानो पसलहरूमा पनि त्यो छुर्पी झुन्ड्याइएको हुन्थ्यो क्या। विदेशीहरू जाँदाखेरि पुरै त्यो लहरा जस्तो झुन्ड्याइएको हुन्थ्यो, आजभन्दा 10 माला जस्तो बनाएर होइन।
माला जस्तो बनाएर।
यहाँको सानो सानो त्यो किराना पसलहरूमा पनि त्यो मान्छेले खानको लागि छुर्पी प्रयोग गरिन्थ्यो। अहिले पछिल्लो चरणमा हिमालयन डग च्यु अथवा एभरेस्ट डग च्यु भनेर विश्वमा सबैभन्दा राम्रो डग च्युको रूपमा त्यो भएको छ। हामीले भनौँ न 40औँ 50औँ वर्ष अगाडिदेखि चिया खेती गऱ्यौँ, अझ त्योभन्दा अगाडिदेखि भनौँ सुरुवात हेर्ने हो भने झन्डै झन्डै अहिले एक्सपोर्ट हेऱ्यो भने 4.5 अरबको हाराहारी छ, यो 6 अरब छ भनेपछि नियर टु अब 1-2 वर्षभित्रमा 2 वर्षभित्रमा डग च्यु एउटा प्रोडक्टले नेपालको कृषिको सबैभन्दा पहिलादेखि एक्सपोर्ट भएको आइटम त चिया हो नि त होइन, उत्पादनमा हेर्ने हो भने त्यसको हाराहारी पुगेको छ। त्यो एकदम खुसीको कुरा हो नि त होइन।
एकदम।
अर्को सानो कुरा, हामी नेपालीहरूको अब यो कहिलेदेखि सुरु भयो त थाहा छैन, चिया खाने बानी लामो समयसम्म त्यो चिया पसलहरू जुन परम्परागत चिया पसलहरू थियो त्यो मात्रै थियो, त्यसमा हाम्रो कुनै इनोभेसनै भएको थिएन। अहिले म 2 वर्ष अगाडि इटेरीमा गएँ, पहिलोचोटि मटका चिया मैले त्यहाँ खाएँ। यति स्वादिष्ट, यति राम्रो, र त्यहाँको सम्पूर्ण चिजहरू स्थानीय रूपमा उत्पादन भएको। कृषिलाई कसरी जोड्ने भन्ने सन्दर्भमा मैले ल्याउँदैछु।
हो।
पानी नेपालकै भयो क्यारे होइन, अब दुध नेपालकै भयो, अब चिनी के आयातित होला, धेरै नेपालकै भनौँ होइन।
नेपालकै भयो।
अर्को मसलाहरू नेपाली नै मसलाहरू, र कप धेरै पैसा जाने त विदेशमा पैसा जाने त कप थियो नि, माटोको कप नेपालकै, त्यसमा स्वाद पनि बढेको छ र नर्मल चियाको 3 गुणा बढी प्राइस त्यो चियाको, एकदमै प्रफिटेबल छ त्यो।
त्यो पनि माटोको, त्यो पनि नेपालकै भइहाल्यो।
अहिले त्यो मटका चिया यहाँ नारायणघाटमा पनि छ।
चितवनतिर अब अहिले त धेरैतिर भनौँ न, चियाका त कति परिकार आउन थालियो।
अनि चिया पसल भनेर यति धेरै फैल्यो नि यो छोटो समयमा, त्यो हाम्रो परम्परागत कुरालाई टेकेर गरिएको हो क्या।
हो हो एकदम टेस्टलाई
अब छुर्पीकै कुरा गरौँ, छुर्पीमा हाम्रो परम्परागत त थियो नि त, त्यसमा अलिकति नयाँ इनोभेसन, त्यसलाई अलिकति क्वालिटी स्ट्यान्डर्डाइजेसन गर्ने होइन, प्रोडक्सनदेखि अब त्यो उपभोक्तासम्म पुर्याउँदाखेरिको विभिन्न त्यो भ्यालु चेन प्लस अब त्यो मूल्य श्रृङ्खलाको विभिन्न प्रक्रिया डेभलप गर्दै गरेर लगेको भनेपछि गर्दा त हुने रहेछ नि त होइन। अब हामीले हाम्रो परम्परागत कुराहरूलाई हेर्ने हो भने धेरै उत्पादन भएको बेला के गर्थे त भन्दाखेरि घाममा सुकाउने एउटा चलन थियो, सुकाएर एउटा समयसम्म राख्ने, भण्डारण गर्ने।
राख्ने हो, भण्डारण गर्ने के छ,
मकैको हेऱ्यो भने अहिले पनि यदा कदा पहाडहरूमा त्यो कति राम्रो किसिमले मकैलाई त्यो भण्डारण हो नि त, स्टोरेज होइन।
जुत्ती बनाएर। हो नि, हो एकदम जुत्ता बनाएर।
अनि त्योभन्दा त्यसरी राख्न नसकिने वस्तुलाई के गरियो भन्दाखेरि गुन्द्रुक सिन्की फ्लड सिजनमा चाहिँ लियो, उत्पादन धेरै हुन्छ, गुन्द्रुक सिन्की गर्यो। अन्नतिर के गर्यो, हाम्रो छ्याङ बनाइयो, रक्सी बनाइयो, छ्याङ बनाएर लामो समयसम्म राख्यो। त्यसमा हामीले नयाँ प्रविधि राख्नुपर्ने, त्यसमा हामीले रिसर्च गर्नुपर्ने, त्यसलाई बेटर बनाएर हामीले अन्तर्राष्ट्रिय मार्केटमा कसरी लान सक्छौँ त्यसमा जानुपर्ने होइन। मलाई लाग्छ धेरै सम्भावना भएका वस्तुहरू छन् नेपालमा अझै पनि। सानो सानो कुरा जस्तो डक्चु त एउटा सानो हो नि त, त्यसमा खासै कसैको लगानी पनि छैन, यसलाई विकास गर्छौँ भनेर विकास गरेको पनि होइन।
अझै पनि हो, धेरै धेरै लगानी कम भनौँ, कम लगानीमा।
अब एकजना व्यवसायीले उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ, बहुत खुसी लाग्यो।
नेपालमा के के छ त सम्भावना भन्दाखेरि उहाँले चाहिँ त्यो जुन मालाको रूपमा झुन्ड्याइरहेको त्यो मान्छेले खाँदाखेरि हुन्छ, मान्छेले यसलाई कसरी त्यो चाहिँ ह्युमन कन्जम्सनमै गर्ने भनेर पछाडि सोच्नु भएछ। अनि उहाँले इन्टरनेसनल मार्केटसँग त्यो लिङ्केज गर्न खोज्नुभएछ। अनि अब उहाँ कुकुर पालन गर्ने हुनुहुँदो रहेछ। त्यो एकचोटि आफूले खाइराखेको बेलामा झरेको कुकुरले चाहिँ एकदम झम्टेर खाइसकेपछि उह यिनीहरूलाई त राम्रो पर्ने रहेछ, यो त मिठो लाग्ने रहेछ, न्युट्रिसियस भयो होइन। बोन दिनुको सट्टामा, बोनको सट्टामा त्यो त न्युट्रिसियस भयो, यो त राम्रो मार्केट हुन्छ भनेर सुरु गरेको अहिले यो अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा डग च्युमा नम्बर 1, कति छोटो समयमा होइन। त्यस्ता धेरै प्रोडक्टहरू हामीसँग छन् जसलाई हामीले अलिकति नयाँ इनोभेसन हामीले गर्न सकेका छैनौँ, व्यावसायिक रूपमा अगाडि बढाउन सकेका छौँ। ती चिजहरूमा हाम्रो फोकस हुनुपर्छ अब, किनभने ठुलो एग्रिकल्चरको अब आत्मनिर्भर हुनको लागि गर्ने त्यो एउटा बाटो छ होइन। धान, गहुँ, मकै यस्ता सिरियलमा हामी त्यति धेरै अन्तर्राष्ट्रिय मार्केटमा जान सक्ने अवस्थामा हामी छैनौँ यहाँको भौगोलिक अवस्थामा।
जस भनौँ न, हामी अब भनौँ त्यो हामी त्यस्तो चिजको कमोडिटीहरूको पहिचान गरेर तिनीहरूको कसरी मूल्य श्रृङ्खलाका कुरा अथवा अघि भने जस्तो भ्यालु एडिसनका कुराहरूलाई सामान्य मात्रै परिवर्तन गरेर अथवा थोरै लगानीमा कम मेहनतमा भनौँ न, अझै कतिपय अवस्थामा त सामान्य भण्डारण मात्रै गर्दाखेरि मात्रैको पनि अवस्थामा अघि भर्खर डक्चीकै कुरा गर्दा त्यसलाई सामान्य प्याकेजिङकै कुराहरूले मात्रै पनि त एफेक्ट गर्यो नि त होइन।
हो नि त।
अब यो कुरालाई म अलिकति कहाँ जोड्न चाहन्छु भन्दा हजुरको यत्रो नलेज सबै चिजलाई थोरै पछाडि फर्केर म हजुरको कुरा चाहिँ जान्न चाहेको छु। यो बाल्यकालदेखि यो अवस्थासम्म यो विषयलाई भनौँ न, यो विषयलाई यसरी जोडेर अध्ययनका कुराहरूलाई भनौँ न सबैजना चाहिँ सकिसकेपछि अलिकति त्यो बेलामा त झन् अझै अहिले त्यो कुरामा त हामी अलि एन्टरप्रेनरको कुराहरू उद्यमको कुराहरूलाई अलि बढी सजिलै जोडिरहेको छौँ। तर एउटा अवस्थामा चाहिँ पढिसकेपछि जागिर नै खोज्नुपर्छ होइन, त्यो पनि अनुसन्धानमा अथवा अध्यापनमा एकाडेमिक लाइनमा हुनुपर्छ भन्ने अवस्थालाई बाट उद्यममा नै यसरी सोचे भनौँ, अझै त्यो पनि 2 वर्ष फ्याकल्टी भइसकेको पनि त्यसलाई थोरै पछाडि फर्केर हेर्दा हजुरको बाल्यकाल अलि हजुरको पढाइका कुरालाई यसो जोडाउनु छ छोटकरीमा, कसरी कसरी यहाँसम्म चाहिँ कसरी?
अब नेपालको विकास भएन भन्ने एउटा भाष्य अहिले छ होइन। यो हाम्रो जुन पुस्ता छ नि, तपाईँहरू अलिकति पछिको पुस्ता आउनुभयो, हाम्रो पुस्ता हेर्ने हो भने म 1.5 घन्टा पैदल हिँडेर बिहान 1.5 घन्टा बेलुका 1.5 घन्टा स्कुल हाई स्कुल आउने जाने गर्थेँ होइन।
हजुरहरू नामी
प्राथमिक स्कुल चाहिँ नजिकै थियो, 4 सम्म त्यहाँ पढेँ।
सरको जन्म?
जन्म मेरो तेह्रथुम, अनि 4 वर्षमा झापा आइयो बसाइँसराईको क्रममा।
ए हजुर।
झापा बसिसकेपछि अनि प्राइमेरी स्कुल चाहिँ नजिकै आधा घन्टा, त्यो पनि नजिकै भनेको होइन हिँड्दाखेरि। हाई स्कुल चाहिँ 1.5 घन्टा, 1.5 घन्टा, अब त्यो 1.5 घन्टा जान 1.5 घन्टा आउन होइन। अब खाजा खाने भन्ने कुरा हुँदैन थियो। मलाई स्पष्ट थाहा छ, मैले प्यान्ट लगाएको र जुत्ता लगाएको म 7 अथवा 7 क्लास पढ्दाखेरि होला जुत्ता लगाएको, नभए खाली खुट्टा नै हो होइन। प्यान्टको सट्टा हाफ प्यान्ट लगाइन्थ्यो, हाफ प्यान्ट लगाइन्थ्यो। अरू केही साधन हुँदैन थियो खेल्नको लागि। अब त्यो ढुङ्गाको गट्टीहरू होइन, अनि पुरानो कपडाहरू बेलेर बल बनाएर त्यो बल चाहिँ लिएर जाने होइन।
ढुङ्गा ढुङ्गा
त्यो परिवेशमा पढियो र पढ्ने क्रममा हाई स्कुल सकिसकेपछि म अब त्यहाँको फर्स्ट 3 भित्रमा पढ्थेँ हाई स्कुलमा। त्यहाँ टिचरको चाहिँ आइएससी टिचरको खाली भयो। खाली भइसकेपछि होइन तपाईँले पढाइदिनु पऱ्यो भनिसकेपछि म एसएलसी दिएर त्यो बिचको पिरियडमा त्यहाँ पढाएँ। त्यतिखेर आइएससी मैले पास गरेको भए 225 हुन्थ्यो तलब, सरकारी तलब 180 रुपियाँ, किनभने पोजिसन चाहिँ त्यो भयो, तर मेरो ऊ त छैन, योग्यता त त्यो छैन। 180 रुपियाँमा पहिलो जागिर खाएँ। अनि अब अहिले त्यो सम्झिँदाखेरि होइन
अहिले त अब सम्झिँदा त हामीले नै सम्झिँदा पनि एकदमै 1000 2000 रुपियाँ त अब भनौँ न प्रायः टिचरहरूकै तलब नै 2000 2500 त थियो। अब हाम्रै पालोमा पनि त्यो भनेको लगभग मलाई याद भयो भने 40 45 46 47 50 भनौँ हाराहारीमै होला सायद, 50 52तिरसम्म पनि त्यति नै थियो तलब चाहिँ।
हो नि त।
अनि त्यसपछि
अनि त्यसपछि एसएलसी गरेँ। एसएलसीमा राम्रो नम्बर आयो। त्यतिखेर राम्रो नम्बर आइसकेपछि के गर्ने भने
एकदम।
साइन्स पढ्ने भनेर धरान हात्तीसारमा गएँ। त्यहाँ राम्रै भयो, त्यहाँ स्कलरसिप नै पाएँ होइन, स्कलरसिपमै प्रायः समय गएँ। खाना बस्न अब आफै कोठा भाडा लिएर होस्टलमा पनि बसियो। आइएससी गरिसकेपछि मैले कोलम्बो प्लान पाएँ त्यो नेसनल कम्पिटिसनमा। त्यतिखेरको सबैभन्दा रेपुटेड, अहिले चाहिँ अब त्यो अवस्थामा छैन।
प्लान छैन।
कोलम्बो प्लान भनेको त्यतिखेरको रेपुटेड, यो सार्क कन्ट्रीहरूमा सबै देशहरूको आउँथ्यो। त्यो प्लानमा म चाहिँ भेटनरी, अब त्यतिखेर मेडिकलतिर जाने खासै इन्ट्रेस्ट पनि थिएन र त्यो भएन भन्नुहोस् न। त्यतिखेर चाहिँ अब विशेष गरेर अस्कलको पढाइ राम्रो होइन, अस्कलको साथीहरू धेरै हुनुहुन्थ्यो। धरान भनेपछि अब त्यो एप्रोच पनि हुँदैन थियो होइन।
अलिक
अनि भेटनरी पढ्न गएँ 1983देखि 88सम्म 5 इयर्स त्यहाँ कोर्स गरेर म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि अब त्यतिखेर भेटनरीतर्फको ग्रेजुएटहरू एकदम कम्ती कम्ती थियौँ। जिल्ला जिल्लामा त्यो पद चाहिँ थियो, तर सबै प्रमोटेड साथीहरू हुनुहुन्थ्यो। अनि म आउने बित्तिकै ल राजाको सवारी छ, पञ्चायतकालको म कुरा गर्दैछु, राजाको सवारी छ, हुप्रको कार्यक्रमहरू चाहिँ त्यो हेर्नुपर्ने हुन्छ, तपाईँ तुरुन्तै त्यहाँ जानु पर्यो भनेर म पहिलोचोटि दाङ गएँ। अनि त्यहाँदेखि पछाडि फेरि नेपालगञ्ज, दाङमा करिब 1 वर्ष जति बसेँ। अनि राजाको सवारी फेरि उता नेपालगञ्ज हुने भएपछि त्यहाँ गएँ। अनि फेरि अर्को पटक अब ल गुल्मीमा जाने भनेर चाहिँ त्यहाँबाट फेरि गुल्मीमा गएँ। अनि गुल्मी पछाडि म चितवन आएँ। गुल्मीमा 1 वर्ष बसिसकेपछि अब त्यो अलिकति अव्यवस्थित भइराखेको ठाउँमा म भर्खरै ग्रेजुएट गरेर आएको, त्यो इनर्जी पनि थियो होइन, किसानसँग डाइरेक्ट टच गर्थेँ र त्यतिखेर अलिकति ग्लोभ्स लगाएर स्टेथोस्कोप बोकेर सेतो कोट लगाएर म त्यो दाङमा पहिलो जाँदाखेरि अनुभव गर्छु, ए त्यो आला लाउने डक्टर अरे भनेर चाहिँ मान्छेहरू आउनु थाल्यो क्या। त्यो सानो कुरा हो, किन त्यो इम्प्रेसन फरक किसिमको इम्प्रेसन पर्यो होइन, त्यसले एक किसिमको मलाई फाइदै गर्यो।
तैपनि
अनि म गुल्मी बसेर यहाँ चितवन आएँ होइन। चितवन चाहिँ प्रजातान्त्रिक आन्दोलन पछाडि 46 साल पछाडि चितवन आएँ। चितवनमै काम गर्ने क्रममा अनि 3 वर्ष रेगुलर काम गरिसकेपछि फेरि अब त्यो सरुवाको कुराहरू गभर्मेन्ट जबमा त्यही त हो नि, यहाँ कार्यालय प्रमुखको रूपमा थिएँ। अनि सरुवा हुने भइसकेपछि होइन म युनिभर्सिटीतिर जान्छु भनेर 2 वर्ष यता युनिभर्सिटीतिर मैले डेपुटेसनमा, गभर्मेन्टबाट डेपुटेसनमा यहाँ आएर काम गरेँ। अब यहाँ चितवनमै बस्दाखेरि मलाई चाहिँ यो अरू त्यतिखेरको पोल्ट्री फार्मर्सहरू अनि फिड मिलर्सहरूले कन्सल्टेन्टको रूपमा लिनुहुन्थ्यो। त्यतिखेर हामी एकदम थोरै थियौँ होइन। अनि त्यहाँ गएर उहाँहरूको अब शनिबारको दिन म टाइम दिन्थेँ, शनिबार कन्सल्टेन्टको रूपमा म फिड मिलमा जान्थेँ। रत्ननगरको एउटा फिड मिल थियो, त्यहाँ गएर उहाँहरूको म्यानेजमेन्ट सबै हेर्दाखेरि सुरुमा त मैले आफ्नो पाटो मात्रै हेर्ने, टेक्निकल पार्टहरू के के छ, कुखुरामा के के समस्या छ त्यो हेर्ने। पछि गएर होइन त्यो म्यानेजमेन्टमा कति भनेका कुराहरू नहुने होइन, यो गर्दाखेरि त राम्रो हुन्छ नि भन्दाखेरि पनि त्यो उहाँहरूले नबुझ्ने नमान्ने।
नमिल्ने, नमान्ने, नमान्ने।
अनि मैले यसो सोचेँ, बाबा उहाँहरू नन टेक्निकल मान्छे, उहाँहरूले कमाइराखेको छ, रोजगारी पनि दिइराखेको छ, टेक्निकल मान्छे नै इन्भल्भ भयो भने त योभन्दा बेटर गर्न सकिन्छ, किन आफै इन्भल्भ नहुने भनेर बिस्तारै मेरो चाहिँ त्यो व्यवसायतर्फ, जागिरबाट व्यवसायतर्फ मेरो मन गयो। अरू गभर्मेन्ट जबमा भइसकेपछि पारिवारिक रूपमा पनि सबै जिल्लाहरू हिँड्नु पर्ने होइन, अब मुभमेन्ट हुने, अब म्याडम यहाँ भएको हुनाले उनको चेन्ज नहुने, त्यो कारणले गर्दाखेरि पनि होइन व्यवसायमा जानुपर्छ भन्ने भयो।
अलि बढी बढी मुभमेन्ट हुने।
व्यवसायमा गएँ। अब 50 सालमा सुरु गरियो होइन फिड मिल। त्यतिखेर हामीले स्लोगन के दिएका थियौँ भने, म कुखुराको कुरा गर्दैछु, हामीले उत्पादन गरेको दानाबाट 60 दिनमा 2 किलो मासु हुन्छ, 5 किलो दाना खाए पुग्छ, मृत्यु दर पनि एकदम कम्ती हुन्छ। हामी चाहिँ कम्प्युटरबाट फर्मुला बनाउँछौँ। हेर्नुहोस् है, कम्प्युटरको त्यो ल्यापटप बोकेर पहिलोचोटि कम्प्युटराइज फर्मुलेसन गर्ने भनेको त्यो अहिले केही पनि होइन क्या, त्यो कसैले गर्दैन थिए।
अहिले सामान्य हो, तर त्यो तत्काल त्यो बेलामा त
ए कम्प्युटराइज फर्मुलेसन गरेको अरे यो राम्रो अरे भन्यो भने त्यो रिजल्ट हामीले तुरुन्तै पायौँ, 5-6 महिनामै पायौँ। र हाम्रो नेटवर्क पनि त्यतिखेर हामीले झापादेखि महेन्द्रनगरसम्म नै हाम्रो डिलरसिपहरू थियो।
3-4 वर्षमा एकदमै राम्रो भयो। अब हामीले 60 दिनमा 2 किलोको बनाउँछौँ भनेपछि हाम्रो कम्पिटिटरहरू पनि त्यसमा आउनु पऱ्यो, नभए उहाँहरूको बिजनेस जाने भयो। यो कसरी अरू त्यो ओभरअल असर गर्छ भन्ने कुरामा नि। अनि उहाँहरूको पनि क्वालिटी इम्प्रुभ भयो, एउटा लेभलको क्वालिटी इम्प्रुभ भयो। अहिले तपाईँले हेर्नुहुन्छ भने करिब 1.5 केजी, म सालाखाला कुरा गर्दैछु, राम्रो गर्नेको त्यो पनि छ, 1.5 केजी दाना खाएर 1 केजी मासुको हाराहारी त्यो छ। 60 दिनको समय त्यो ड्युरेसन घटेर अहिले 32-34 दिनमा 2 किलो पुग्छ। हामीले यहाँ वरिपरि देखिरहेका छौँ। त्यति धेरै त्यो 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 चेन्ज भयो क्या। अनि त्यही बिचमा अब यो दाना मात्रै गरेर आउँदैन, चल्ला त्यतिखेर बाहिरबाट आयात गर्नु पर्थ्यो, दिल्लीबाट ल्याउनु पर्थ्यो यहाँ कमर्सियल गर्नको लागि। चल्ला किन नगर्ने भनेर एक दुईवटा सुरु भएको थियो, तर त्यो खासै बजार लिन सकिरहेको थिएन सबैतिर। अनि चल्लामा सुरु गरियो। चल्ला सुरु गरिसकेपछि होइन अब यो चल्लाले मात्रै नहुने रहेछ, आफै आफ्नै फार्ममा किन ट्रायल नगर्ने त, सानो सानो किसानहरूलाई भन्दा पनि आफै पनि उत्पादन सुरु गर्ने भनेर हामीले पहिलो कमर्सियल सबैभन्दा ठुलो अन्डा उत्पादनको सप्तरीमा त्यहाँ 10 बिघा, त्यतिखेर 10 बिघा जग्गा लिएर, अहिले त 14 बिघाको हाराहारी छ पछि एक्सटेन्सन गरेर, त्यहाँ त्यतिखेर हामीले 1 लाख कुखुरा राख्ने भनेर भन्यौँ। र त्यतिखेरको मेन मार्केट अब त्यो पूर्वाञ्चल क्षेत्रमा त्यो मार्केटले हुँदैन, मेन मार्केट अब यो काठमाडौँ सिन्धुलीको बाटो बन्दैछ, त्यतिखेर बन्दै थियो, यो बाटोबाट काठमाडौँ सप्लाई गर्ने 50% जति त्यहाँ पूर्वाञ्चलमा तयार खपत होला, 50% जति अनि काठमाडौँ सप्लाई गर्ने भन्ने गऱ्यौँ। तर त्यो प्रोजेक्ट कम्प्लिट हुन 4-5 वर्ष लाग्ने भयो। त्यो 4-5 वर्ष कम्प्लिट भइसक्दाखेरि त त्यहाँको डिमान्ड नै, पूर्वाञ्चलको डिमान्ड नै यति बढ्यो,
त्यस्तो बढ्यो कि त्यो काठमाडौँ लैजानु पनि आवश्यकतै भएन।
आवश्यकतै भएन। अनि त्यो भइसकेपछि अर्को हामीले फार्म सुरु गऱ्यौँ, सुनसरी पोल्ट्री, अहिले त्यो अर्को फार्म छ, त्यो पनि खपत त्यहीँ भयो, यदा कदा मात्रै कहिलेकाहीँ मात्रै बाहिर पठाउनु पर्ने हुन्छ। त्यसदेखि पछाडि अर्को फार्म हामीले पूर्वमा सुरु गऱ्यौँ। अहिले पूर्वमा 3वटा फार्महरू छ ठुल्ठुलो। पूर्व त कभर भयो, पश्चिम त फेरि खाली छ नि त होइन, त्यो आँखाले देखेँ क्या, पश्चिम किन नजाने भनेर पश्चिमाञ्चल पोल्ट्री भनेर पश्चिममा फेरि अर्को सुरु गऱ्यौँ। यो सबै गरिसकेपछि मलाई सन्तुष्टि कहाँनिर हुन्छ भने नेपालको अन्डा उत्पादनमा बाहिरबाट ल्याउनु परेको छैन, नेपाली अन्डा प्रयोग गर्न पाएको छ र त्यसमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन त्यो चाहिँ हाम्रो छ अन्डा उत्पादन।
त्यही त मैले अब यो कुरा प्रसङ्गमा निक्लि पनि हालेँ। मैले जोड्न खोजेको चाहिँ यो हाम्रो जुन ग्रोथ छ नि, अब अघि पनि हजुरले त निकालिहाल्नुभयो कुरा, जसरी चितवन नै अब नेपालमै सबैभन्दा ठुलो हब छ अब चितवन पनि, अथवा डिफ्रेन्ट चाहिँ पोल्ट्री हाउसहरूमा काम भइरहेछ भने अहिलेको अवस्था चाहिँ पोल्ट्रीको कुखुरा पालनको चाहिँ समग्र भनौँ न, अब यहाँ चितवनमा अथवा पूर्व पश्चिमको कुरा पनि आएपछि समग्र नेपालमा कुखुरा पालनको अन्य अवस्था जस्तै मासुको लागि र अन्डाको लागि कस्तो छ अवस्था अहिले?
मैले अहिले पछिल्लो चरणमा यो व्यवसायलाई थप एक्सटेन्सन गरिरहेको छुइनँ। यो कोभिड पछाडि विविध कारणहरूमध्ये कोभिड पछाडि, कोभिडको समयमा करिब 2 वर्ष त एकदमै अप्ठ्यारो सिचुएसन आयो। त्यतिखेरको ब्याङ्क र अरू खर्चहरू त थपिँदै गयो होइन, भनेपछि एकदमै अप्ठ्यारो अवस्थामा छ सबै पोल्ट्री इन्डस्ट्री नै अझै पनि। अहिले यो 5-7 महिनादेखि अलिकति बेटर प्राइस पाएको छ र त त्यतिले कभर गर्दैन 3-4 वर्षको लस, त्यो पाटो एउटा छ।
गर्दैन लाग्छ।
अर्को मैले के हेरेँ भने हामी पोल्ट्रीमा के गर्छौँ त, हाम्रो नेट यहाँ फाइदा चाहिँ के भएको छ त, सेल्फ सफिसियन्स हामी भयौँ होइन, तर अझै पनि टोटल हेर्ने भने करिब 70% र मेटेरियल बाहिरबाट ल्याइरहेका हुन्छौँ। नयाँ प्रविधिमा जाने भनेको ब्रिड सबै मल्टिनेसनल ब्रिड हो, युरोप र अमेरिकाबाट आइरहेको हुन्छ, अस्ट्रेलियाबाट आइरहेको हुन्छ। कच्चा पदार्थ मेन 70% बाहिरबाट। अनि नयाँ प्रविधिमा जानको लागि नयाँ टेक्नोलोजी, अब हाउसिङ सिस्टम पुरै बाहिरको भनेपछि त हाम्रो यहाँ त के 30% नेपालको र मेटेरियल र हाम्रो मेहनत मात्रै।
मात्रै हो।
अनि फेरि यो अन्तर्राष्ट्रिय बजारको मूल्यसँग चाहिँ टाइअप हुने भएको हुनाले प्रोडक्ट त उही हो होइन, नेपालमा स्पेसिफिक प्रोडक्ट त हुँदैन, भनेपछि विदेशी बजारको जुन मूल्य छ त्यो मूल्यको भन्दा धेरै फाइदा लिन पनि सक्ने कुरा भएन होइन। भनेपछि यो व्यवसाय चाहिँ आन्तरिक खपतको लागि एउटा लेभलसम्म ठिक छ होइन, योभन्दा धेरै भइसकेपछि यो व्यवसायबाट धेरै गर्न सकिँदैन, किनभने यो चाहिँ हाम्रो आफ्नो रहन्छ है, आवश्यकता परिपूर्ति गर्नको लागि हो। या त हामीले र मेटेरियल उत्पादनमा म्यासिभ रूपमा जानु पर्यो होइन, उत्पादन लागत सस्तो बनाउनको लागि हाउसिङ सिस्टम नेपालमा आफै डेभलप गर्नु पर्यो। अब हिजो खर र टिन प्रयोग गरिन्थ्यो, खर प्रयोग गरेका सुरुका थिए भने अब अहिले सबै क्लोज हाउसमा जानु पर्यो।
सब क्लोज हाउसमा सर,
क्लोज हाउसमा जाने भनेको अब त्यो युरोप, अमेरिका, ब्राजिलबाट आउने हो त्यो इक्विपमेन्ट्सहरू पुरै पुरै अटोमेटिक।
क्लोज हाउसमा पुरै अटोमेटिक सिस्टममा जानु पऱ्यो।
भनेपछि त हामी त मेन पावर मात्रै भयौँ, काम गर्ने मात्रै भयौँ। भनेपछि यो लेभलबाट हुँदैन। त्यो भएर मैले अनि
फेरि हामी डिपेन्डेन्ट नै भइराख्यौँ भन्ने कुरा आयो नि सर। अब एकदम अहिले सामानहरू ल्याउँछौँ भन्नु अथवा टेक्नोलोजी ल्याउँछौँ।
हो डिपेन्डेन्ट नै भयो। हिजो अन्डा मासु ल्याउनु पर्थ्यो, अहिले अन्डा मासुको सट्टामा ऊ गयो सामान। अनि त्यतिखेर मलाई क्लिक गरेर बाबा हामीले हाम्रो परम्परागत कृषिलाई अघि मैले जुन सुरुमा भनेको थिएँ नि त्यो गरेका थियौँ भने त यो आउने यो अवस्था आउने थिएन होइन। त्यो भएर अझै पनि अब पर क्यापिटा कन्जम्सन पोल्ट्रीको हेऱ्यो भने कम्ती छ होइन, हामीले एसियन कन्ट्रीहरूकोमा त्यो लेभलसम्म हामी जान सक्छौँ होइन, बढाउन सक्ने ठाउँहरू छन्। तर त्यही हो, हाम्रो आफ्नो देशको र यहाँको त्यसको नेट त्यसले इकोनोमीमा के गर्यो भनेर हेर्ने हो भने त्यसको अंश चाहिँ निम्न छ।
त्यही त, यो अब मैले हजुरले अहिलेसम्म हाम्रो गफ चाहिँ मेरो बुझाइ चाहिँ हजुर एज अ उद्यमीको रूपमा एज अ इन्डिभिजुअल कुरा, तर त्यो सँगसँगै हजुर त धेरै म्यानेजरियल पोस्टमा हुनुभयो। अघि भर्खर मैले सुरुवातमा पनि कुरा गरेको थिएँ, हजुर त अब उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यसपछि उद्योग वाणिज्य महासङ्घको पनि हजुरको चाहिँ पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ। अहिले जहाँसम्म लाग्छ उसको
उद्योग व्यवसाय महासङ्घ
उद्योग व्यवसाय महासङ्घको अहिले
प्रमुख सल्लाहकार।
प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। यी व्यवस्थापकीय भूमिकाहरू जुन छन्, यी व्यवस्थापकीय भूमिकाबाट हेर्दाखेरि गर्न सकिने कामहरू अथवा के के गर्न सकिनेछ अथवा के के गर्नु पर्नेछ भन्नु अलिकति स्पेसिफिकली जाँदाखेरि कस्तो के देख्नुहुन्छ सर यसमा चाहिँ?
अहिलेसम्म जुन भइरहेको धेरै व्यवसायहरू छन् नि, पहिलादेखि कन्टिन्यू भएको त्यो व्यवसायहरू चाहिँ बिजनेस प्लान बनाएर सम्पूर्ण कुरा बुझेर सञ्चालन गरिएका व्यवसायहरू होइन, फिजिबिलिटी स्टडी पनि गरेर गरिएका होइनन् क्या।
होइन।
म अहिले सम्झिन्छु, मैले सुरु गर्दाखेरि फिजिबिलिटी स्टडी हेर्ने, गभर्मेन्ट त्यो पोलिसीहरू के के छ, गभर्मेन्टबाट सपोर्ट कहाँ कहाँ पाइन्छ होइन, त्यो हेर्ने, अनि अब इन्भाइरोमेन्टसँग रिलेटेड इस्युहरूलाई कसरी मिटिगेट गर्ने होइन, त्यो केही पनि नगरिकन ट्याक्सको पार्टहरू अनि गभर्मेन्ट रुल्स रेगुलेसनका कुराहरू त्यो नगरिकन सुरु गरिसकेपछि त्यो गर्दै गर्दै गयो अनि त्यसैलाई नाफा घाटासँग जोडियो। सुरुमै त्यो बिजनेस प्लान बनाएर होइन एउटा योजनाबद्ध किसिमले गर्ने हो भने अझ बेटर गर्न सकिन्छ। र त्यस्ता ठाउँहरू धेरै छन्, यति धेरै छन् नि अथाह छ। मैले अहिले पछिल्लो चरणमा अब कृषिमै गर्नुपर्छ, कृषिलाई अलिकति लार्ज स्केलमा जानुपर्छ होइन, हामीले बाहिर एक्सपोर्ट पनि गर्नुपर्ने हुन्छ, आन्तरिक खपत पनि छ, बाहिरबाट आयात वृद्धि भइरहेको छ, त्यसलाई रोक्नुपर्छ भनेर त्यो लाइनमा पनि त्यस कारणले नै हामी गइरहेका छौँ। धेरै हाम्रा पुराना कमोडिटीहरू छन्, अघि दुईवटा कमोडिटीको कुरा भयो होइन, हामीले रिसर्च पनि त्यसतर्फ फोकस गर्नुपर्ने हुन्छ। अब मलाई लाग्छ पूर्वतिर गयो भने जसले मासु खान्छ र अल्कोहल प्रयोग गर्छ उहाँहरू पूर्व गइसकेपछि धराने कालो बङ्गुर, त्यसको मासु र छ्याङ होइन, त्यो खाना प्राय प्राय पुग्नुहुन्छ त्यो लेभलको मान्छे
एक किसिमको अझ खानेको लागि पनि एउटा आन्तरिक पर्यटन जस्तै टाइपको पनि भनौँ न हो।
हो। आन्तरिक पर्यटनको जस्तो भएछ। धराने कालो बङ्गुर के हो त भन्दाखेरि नेपालमा डेभलप गरिएको एउटा ब्रिड हो। अब काठमाडौँमा विभिन्न ठाउँमा त्यो बोर्ड पाइन्छ क्या, यहाँ धराने कालो बङ्गुरको मासु पाइन्छ, ब्रान्ड हो नि त, नेपालमा डेभलप गरेको ब्रान्ड।
धराने कालो बङ्गुरको मासु पाइन्छ। हो हो।
त्यो पाखरीबासको रिसर्चबाट भएको अहिले त्यो यति भयो, लोकल ब्रिडसँग गरेर नयाँ निकालेको नभए होइन। त्यस्ता धेरै हाम्रा प्रोडक्टहरू छन्। फलफुलमा हामी त्यो गर्न सक्छौँ, कृषिमा हाम्रो त्यो गर्न सक्छौँ। अहिले विश्वमै सुपर फुड भनेर यति धेरै आइरहेको छ होइन,
पहिलाको जुन हाम्रो चाहिँ माइनर क्रप्सहरू थिए, ती माइनर क्रप्सहरू त अहिले सुपर फुडमा चेन्ज भइसक्यो।
सुपर फुड भनेर कोदो
इभन यो कोदो भनौँ न होइन सर, अब पहिला हामी चाहिँ कोदोको ढेँडो खाने भन्ने बित्तिकै अब त्यो झन् हजुरको पुस्तामा त एकदमै व्यापक थियो।
हो,
र ढेँडो खाने बित्तिकै त समाजमा त एक हिसाबले एकदमै तल्लो दर्जामै आउँथ्यो क्या।
तल्लो दर्जामा
तर अहिले अब चाहिँ ढेँडोको प्राइस त सुपर फुडमा गइसक्यो अब होइन।
सुपर फुड
फापर ढेँडो त आफैमा चाहिँ एकदमै राम्रो, त्यो खाने त एलाइड ग्रुपहरू सम्भ्रान्तहरूले मात्रै खान्छ भन्नेमै गइसक्यो होइन। त्यो चिजहरूमा त आइरहन्छ।
भन। अनि त्यस किसिमकामा हाम्रो रिसर्च त्यसमा हुनु पर्यो, इनोभेसन त्यसमा हुनु पर्यो। अथाह सम्भावना छ क्या। हामी सजिलै बाहिर गर्न सक्छौँ। गुन्द्रुक भन्नुहोस् न, हाम्रो प्रायः सबै नेपालीहरूको घरमा हुने गुन्द्रुकको मात्रै क्वालिटी स्ट्यान्डर्डाइजेसन गर्ने विभिन्न भेराइटीको, अनि त्यसमा अलिकति यो पाककला भनौँ न, अब यो कसरी त्यसलाई विभिन्न भेराइटीमा राम्रो बनाउने सेफहरूले त्यसमा सेफहरूको इनोभेसन त्यो लगाउने हो भने गुन्द्रुकले राम्रो मार्केट लिन सक्छ।
भने अलिकति बनाउने कुरा सेफहरूले अलिकति त्यसलाई
अर्को मलाई एकदमै खड्किरहेको विषय भैँसी, बफेलो है। तपाईँले अरू सबै यो प्रजातिहरूको चाहिँ जेनेटिकल इम्प्रुभमेन्ट भएको छ, नेपालमा भैँसीको जेनेटिकल इम्प्रुभमेन्टमा कामहरू भएको छ, तर त्यो के को लागि भन्दाखेरि मिल्क प्रोडक्सनको लागि, मिटको लागि छैन क्या।
मिल्क प्रडक्टलाई छैन, कम छ, कम छ एकदम।
मैले त्यो यसो स्टडी हेरेँ, अब गाईको मासु उत्पादनको लागि भनेर बिफ क्याटल छुट्टै डेभलप गरियो क्या, डेभलप गरियो, छोटो समयमा धेरै मासु हुने क्वालिटीको मासु दिने।
बाहिर बाहिर मासु
बफेलो त कहीँ पनि छैन, किनभने पर क्यापिटा आजको 10 वर्ष अगाडि, अहिले अलिकति सिनेरियो चेन्ज भएको छ, नेपालको 60% चाहिँ मिट चाहिँ बफेलो मिट हुन्थ्यो। अरू कुनै देशमा पनि त्यो हुँदैन क्या। त्यो डेटा हेऱ्यो भने त्यति धेरै बफेलो मिट पर क्यापिटा खाने भनेको नेपाल मात्रै हो। अरू देशमा त अहिले पछिल्लो चरणमा मात्रै बफेलो मिट गइरहेको छ। पछिल्लो चरणमा बफेलो मिटको रूपमा प्रयोग भएको हुनाले अन्यत्र त्यो मासुको लागि बफेलोलाई डेभलप गर्ने किसिमले जेनेटिकल रिसर्च गरेर त्यो निकालेकै छैन,
रिसर्च उनीहरूले सुरु नै गर्न प्रयास
सुरु नै गर्न गरेको छैन क्या। अब फेरि अब यो लाइफ स्टकमा त लामो समय लाग्छ, तिनीहरूको काभिङ पिरियड भनौँ न, कम्तीमा पनि आजदेखि गर्ने भने 10 वर्षमा मात्रै केही केही रिजल्ट आउला, क्रपभन्दा पनि लामो हुन्छ नि त यिनीहरूको होइन।
हो, यो यसको त अब लाइफ स्टाइल त लामै हुने भयो नि।
भनेपछि बफेलो मिटको सम्भावना धेरै छ हाम्रो परम्परागत खपत भएको नेपालमै पनि र विदेशमा पनि, तर त्यसमा हाम्रो रिसर्च छैन। त्यो रिसर्च नेपालले गर्नुपर्छ क्या, किनभने अरूको त्यो फुड होइन, अरूको त्यो प्रायोरिटी छैन।
अरू हाम्रो
पाकिस्तान इन्डियामा मिल्क हो, कल्चरली पनि जोडिएको छ क्या, कल्चरली मासुसँग जोडिएको छ।
त कल्चरली पनि जोडिएको छ नि सर त्यो त। कल्चरली पनि हो
हामीले त्यसलाई लियौँ न क्या, त्यो हामीले परम्परागत बिर्स्यौँ। हामीले अहिले भन्नुहोस् न, नयाँ जसरी बिफ क्याटल डेभलप गरेको छ, बफेलोको हामीले बफेलो मिटको छुट्टै त्यो किसिमको ब्रिड धराने कालो बङ्गुर जस्तो डेभलप गर्न सकेको थियो, त्यो नेपालको आफ्नो हुन्थ्यो नि त।
जस्तो एकदम। जस्तै अब बोयर भनेर बाहिरबाट ल्याए पनि बाख्रामा पनि अलिअलि काम त भइराखेको छ नि त पर्सेन्ट बोयर, किनभने त्यो मिटकै प्रोडक्सनको लागि नै भनेर।
हो हो।
त्यसरी भैँसीमा अथवा बफेलोमा त्यो काम गर्न चाहिँ सकेको भए पाडाहरूको त अब डिमान्ड त अभियस छ होइन। तर हामीले चाहिँ सरले भने जस्तो त्यो चाहिँ एउटा एरिया एकदमै इम्पोर्टेन्ट एरिया रह्यो। अरू सँगसँगै यो उद्योग वाणिज्य सङ्घको कुरामा गर्दा अथवा यो पर्सपेक्टिभमा कुरा गर्दाखेरि अन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्दा हामीसँग चाहिँ अरू अरू चिजहरू चाहिँ जति हामीले चाहिँ प्रमोट गरिरहेका छौँ अथवा उद्योग वाणिज्य सङ्घले जुन रूपमा यसले चाहिँ अम्ब्रेलाको कन्सेप्टले भनौँ न, जसरी उद्योगको कुराहरूलाई जोड्दाखेरि अलिकति कृषिको क्षेत्रलाई अथवा कृषिजन्यको कुरालाई, पशुजन्यको चाहिँ उद्योगहरूलाई अथवा तिनीहरूको वस्तुमा आधारित चाहिँ उद्यमहरू उद्योगहरूमा अलिकति कम चासो दिने गरेको हो अथवा अलिकति कम चाहिँ सरोकार राख्ने गरेको हो भनेर भन्यो भने त्यो के छ, के हुन्छ सर? सही हुन्छ? किनभने कृषि जस्तै हजुर त यही विषय पढेर भेटनरी नै पढेर हजुर त्यहाँ गएर चाहिँ हुनुभयो होइन, त्यो बेलामा चाहिँ अलिक केही न केही काम त भयो होला।
चितवनको सन्दर्भमा चाहिँ त्यो मलाई त्यस्तो लाग्दैन भने, किनभने चितवनमा हामी दुईजना मित्र दवाडीजी र म दुईजना कृषिकै मान्छेहरू त्यहाँ गयौँ। दुई तिनवटा हामीले त्यो मोडलहरू तयार गऱ्यौँ। अहिले एक्सपोहरू हुन्छ नि होइन, प्रत्येक 2 वर्षमा हुन्छ 10 दिनको। त्यसमा हामीले एउटा सेट के गर्यौँ भने कृषि परिसर अनिवार्य राख्ने। कृषि परिसरमा तिनवटा कुरा चाहिँ त्यो परिसरभित्र हुने। एउटा यहाँको उत्पादनको अवस्था के छ भनेपछि उत्पादित वस्तुहरू त्यहाँ लगेर राख्ने, देखाउने होइन, एक्सचेन्ज के के उत्पादन हुन्छ कस्तो छ त्यो एउटा देखाउने।
के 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 उत्पादन हुन्छ?
दोस्रो, त्यो देखाएर मात्रै भएन, त्यहाँ भइरहेका जसले उत्पादन गरेछ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर जिल्लाव्यापी कम्पिटिसन गराउने दोस्रो।
कम्पिटिसन गर्ने,
तेस्रो, त्यतिले त पुग्दैन नि त, नीति निर्माणसँग सम्बन्धित इस्युहरू के के हुन् होइन, रिसर्चसँग सम्बन्धित इस्युहरू, गोष्ठीहरू आयोजना गर्ने।
गोष्ठीहरू, डायलगहरू गर्ने,
यो तिनवटा सँगसँगै लगेको सुरुवात गरेको चितवनले हो। पोल्ट्रीको पहिलो एक्सपो हामीले चितवनमै गऱ्यौँ। र 62-63को आन्दोलन पछाडि अर्को महत्त्वपूर्ण पाटो म भन्दैछु, 62-63को आन्दोलन पछाडि अब राजनीतिक एजेन्डाहरू सकियो, अब सबै समृद्धिमा लाग्नुपर्छ, विकास निर्माणमा राख्नुपर्छ, हाम्रा अब लडाइँका मुद्दाहरू टुङ्गिए भनेर त्यो सबै राजनीतिक दलहरूले त्यो घोषणा पनि गर्नुभयो, आम नेपालीहरूको पनि बुझाइ भयो।
टुङ्गियो,
अब त्यसको लागि के गर्ने त भन्दाखेरि इन्भेस्टमेन्ट त हुनु पर्यो, हाम्रो इन्भेस्टमेन्टले मात्रै त पुग्दैन, गभर्मेन्ट इन्भेस्टमेन्टमा मात्रै पुग्दैन।
पुग्दैन पुग्दैन,
त्यसकारण अब प्राइभेट सेक्टरको बाहिरको पनि इन्भेस्टमेन्ट ल्याउनुपर्छ, बाहिरको टेक्नोलोजी पनि ल्याउनुपर्छ र बाहिर मार्केटसँग हामी टाइअप हुनुपर्छ भनेर इन्भेस्ट मिड नेपाल भन्ने त्यो मेरै सोच उद्योग वाणिज्य सङ्घका साथीहरूसँग कुरा गरेर ल्यायौँ। र त्यतिखेर तिनजना एक्सपर्टहरू हामीले रिनाउन्ड तिनजना एक्सपर्टहरू ल्याएका थियौँ। चाइनाबाट हामीले उहाँलाई चाहिँ फादर अफ हाइब्रिड राइस नै भनेर भन्छ। हाम्रो यहाँको 3को हाराहारी प्रति हेक्टर उत्पादकत्व उनीहरूले एभरेजमै 12-13 पुर्याएका र उहाँहरूको रिसर्च फार्ममा त 21 मेट्रिक टन पर हेक्टरसम्म उत्पादन भएको रेकर्ड भएको चाइनामा। उहाँलाई एउटा किनोट स्पिकरको रूपमा हामीले यहाँ बोलायौँ। अनि मेडिकलसँग रिलेटेड इन्डियामा चाहिँ यो नेपालको जान त भयो भए अहिले साउथ अफ्रिका र अरबियन कन्ट्रीहरूको पनि ट्रिटमेन्ट गर्न आउने भनेपछि चितवनलाई किन मेडिकल टुरिज्ममा डेभलप नगर्ने भनेर मेडिकलको त्यस्तै एकजना ल्यायौँ। र अर्को इन्फ्रास्ट्रक्चरसँग रिलेटेड चाइना यो जापानिज हुनुहुन्थ्यो, करिब 90 वर्षको हाराहारीको, उहाँले मलेसियाको डेभलपमेन्टमा पनि त्यो इन्फ्रास्ट्रक्चर तिनजना महत्त्वपूर्ण व्यक्ति ल्याएर उहाँहरूको पेपर प्रेजेन्टेसन गराउने, छलफल गर्ने र त्यतिखेर इन्भेस्टमेन्टका 36वटा प्रोजेक्टहरू हामीले पहिलो सुरुवात थियो। मलाई लाग्छ प्राइभेट सेक्टरबाट नेपालमा बाहिरको पुँजी भित्र्याउनको लागि गरिएको पहिलो कार्यक्रम थियो, त्यो हामीले गऱ्यौँ। त्यसमा कृषिका धेरै प्रोजेक्टहरू थिए, जस्तो हामीले थोरै एक्सपोर्ट गर्न थालेका थियौँ, महको क्वालिटी नभएर अब त्यो रेसिडुअल इफेक्टहरू त्यो आएर त्यो रोकिएको थियो। हाम्रो भोल्युम सानो थियो, कम्तीमा पनि बिजनेस भोल्युममा जान 5000 घार हुनुपर्छ भनेर भनेका थियौँ। त्यतिखेर ठुलो गर्ने साथीहरूको 250-300 घारहरू मात्रै थिए। भनेपछि त्यस किसिमले अब जानुपर्छ भन्ने त्यो एउटा सन्देश दिन सक्यौँ। तर राष्ट्रिय स्तरमा हेर्ने हो भने कृषि फोहोरमा खेल्नुपर्ने काम, समय धेरै दिनुपर्ने र अन्य यो भनौँ न मौसमी
मा बढी भर पर्नु पर्यो, एकदम अनसर्टेन्टी,
भर पर्नुपर्ने, रिस्क धेरै हुने, त्यो भएको हुनाले सहज किसिमले नाफा कमाउन सकिने पेसा होइन। सहज किसिमले नाफा कमाउने पेसामै नेपालका प्रमुख व्यावसायिक सङ्घ संस्थाहरू इन्भल्भ छन्, धेरै मान्छेहरू त्यसैमा इन्भल्भ हुनुहुन्छ। त्यो गर्दाखेरि अलिकति पछि परेको हो कि भन्ने हो होइन राष्ट्रिय स्तरमा।
त्यसैले गर्दा पनि अलिकति पछि पऱ्यो। राष्ट्रिय स्तरमा चाहिँ त्योभन्दा मिल्छ।
तर अब त्योभन्दा पनि अब महासङ्घमै पनि उद्योग वाणिज्य महासङ्घमा म एक वर्ष भएँ, त्यहाँ एइसी भन्ने छ, त्यसले राम्रै काम गरिरहेको छ। त्यही मार्फत हामीले चितवनको अहिलेको जुन यो केराको विकास भएको छ नि, वान भिलेज वान प्रोडक्ट भनेर चितवनमा त्यो हामी इन्भल्भ भएकै बेलामा गरेको हो।
अभिवृद्धि थियो,
त्यो ल्याइसकेपछि एउटा सानो 2 बिघा 4 बिघामा थियो भने अहिले 50-60 बिघामा केरा खेती गर्ने किसानहरू हुनुहुन्छ। डेरीलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर डेरीसँग रिलेटेड डेरी प्रोजेक्टहरू पनि ल्याएर अलिकति प्रोसेसिङमा जुन अहिले गरिरहेको छ, चिस्यान केन्द्र आफै बनाउने, कम्तीमा दही आफै तयार गर्ने, अनि अरू त्यो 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 सुरुवात गरेको हो क्या हामीले उद्योग वाणिज्य सङ्घबाट सपोर्ट गरेका हौँ।
एकदमै महीहरू सबै भइरहेछ। त्यही त यो अब यो मलाई चाहिँ खुसी लागेको कुरा के छ भन्दा अब हामी अब एग्रिकल्चरकै गफ गरेको भएर पनि होइन, अब चितवनमा अब अलिकति हब पनि भयो, धेरै हिसाबले विश्वविद्यालय पनि छ, सँगसँगै अरू कलेजहरू पनि छ कृषिमा, त्यो छ। अब अलिकति म हजुर चाहिँ पुस्ताको कुरा अघि हामी गर्दै थियौँ, पुस्ताबाट जोड्दाखेरि अहिलेको युवा पुस्तासँग त हजुरको एकदमै धेरै अब भनौँ न यो व्यावसायिक हिसाबले पनि उद्यमिक हिसाबले पनि एकदमै धेरै सङ्गत भइरहेको हुन्छ। अहिलेको युवाको आकर्षण चाहिँ कतातिर देखिरहनु भएको छ अथवा उद्यममा पनि अब हामीले त हुन त धेरै भरे पनि होला, हामीसँग दुईवटा डेटा छ कि एउटा चाहिँ हामीहरू +2 सकेपछि नै युवाहरू एकदमै विदेश पलायन गए, विभिन्न रूपमा ब्याचलर गरेर पनि गए, हुँदा हुँदै अहिले त अब +2 नै गरेर गए भन्ने पनि छ, किनभने एफयुका डेटाहरू अथवा इन्ट्रान्सका डेटाहरू हेरिरहँदा त्यो देखिन्छ भने। सँगसँगै अर्को एउटा भाष्य पनि के छ भन्दा कि युवाहरू धेरै अलिकति उद्यमी बन्दैछन्, एन्टरप्रेनर पनि पहिलाभन्दा अलिकति बढी रिस्क नै बियरिङ गरिरहेछन् भन्ने भाष्य पनि छ। हजुरले को आँखाबाट हेर्दा चाहिँ कस्तो देखिरहनु भएको छ, युवाको आकर्षण कता देखिरहनु भएको छ, अथवा अहिलेको युवाको चाहिँ लाई हेरिरहँदा नयाँ पुस्ताले हेरिरहँदा चाहिँ हजुरले कस्तो खालको चाहिँ सोच अथवा कसरी गइरहेछन् भन्ने लाग्छ?
म अलिकति ब्याक मेरो आफ्नो आफ्नोतर्फ फर्केँ। मैले पिएचडी गरिसकेपछि म फर्केँ, त्यतिन्जेलसम्म पनि मेरो जब चाहिँ थियो गभर्मेन्टमै, लिभमा थिएँ होइन। मैले सोचेँ बाबा यो पढेको मान्छे, अनुभव भएको मान्छेले जागिर खाने हो भने यहाँ उद्यमशीलता कसरी विकास हुन्छ? सबै मान्छे जागिरमा मात्रै जाने, अहिले विदेश जाने छ भने त्यो टाइममा चाहिँ गभर्मेन्ट जब जागिर खाने छ, कसरी हुन्छ त?
जागिर हो,
रोजगारी कसरी दिन्छ? त्यो त एउटा लिमिटेसन हुन्छ नि त जागिरको त होइन।
एकदम एकदम।
भनेपछि हामी जस्तो पढेको मान्छेले होला जागिरमा जाने आफ्नो पाटो होला, तर रोजगारी सिर्जना गराउने प्रमुख जिम्मेवारी हाम्रो हो। त्यसकारण म जागिर खान्न, म अरूलाई रोजगारी दिन्छु भनेर त्यो कन्सेप्टमा मैले फुल्ली म यहाँ पढाइराखेको थिएँ, यहीँ पनि म कन्टिन्यू गर्न सक्थेँ होइन, छोडेँ होइन। अब मैले त्यो जागिर खाने होइन। त्यतिखेर 8-10 हजारको जागिर हुँदा मैले अब व्यवसायमा 30-40 हजार मैले अरू भनौँ न अब प्राविधिकहरूलाई दिएको छ भने त्यो किन म जाने, मैले त यसैमा फोकस गर्नुपर्छ भनेर भने। अहिले अलिकति परिस्थिति बदलिएको छ होइन, जागिरमा सेचुरेसन छ र अहिले युवाहरू बाहिरतिर जानुभएको छ, त्यसको सकारात्मक पाटो पनि छ। बाहिर गइसकेपछि त्यो देखिन्छ क्या। म पनि बाहिर गइसकेपछि मेरो धेरै त्यो वाइडर भयो भिजन, पहिला फरक फरक वाइडन हुन्छ।
थट प्रोसेस नै वाइडन हुन्छ क्या। एक्ज्याक्ट।
त्यस कारण बाहिर जानु गलत होइन, तर बाहिर एउटा सर्टेन पिरियड गएर त्यहाँ अध्ययन र सिप सिकेर यहाँ आउनुपर्छ। यहाँको जति फाइदा बाहिरबाट हुँदैन। बाहिर जाने यहाँको सोसियल जुन स्ट्रक्चर छ त्यो सोसियल स्ट्रक्चरको कारणले गर्दाखेरि र यति धेरै भर्जिन एरियाहरू छ नेपालमा, मड्का चिया नै अघि आएन होइन, त्यस्तो त यति धेरै छन् नि।
बाहिर गएपछि एउटा अर्को बुझाइ पनि जस्तै मानौँ +2 गरेर गयो, ब्याचलर गरेर गयो भने सम्भवतः जहाँसम्म लाग्छ फर्किने सम्भावना चाहिँ बढी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ
त्यो
एउटा पाटोमा।
भएर अहिलेको नयाँ पुस्ता राम्रो छ। मैले यहाँको पनि त्यो रिसर्चहरू हेरिराखेको छु, अहिले स्टार्टअपको केही भइरहेको छ होइन, त्यो पनि मैले हेरिराखेको छु, बुझिराखेको छु। बाहिरतिर फर्केर आएका, बाहिरको सिप प्रयोग गरेका यङ साथीहरूले गरेको व्यवसाय पनि एकदम राम्रो छ, सम्भावना धेरै छ।
एकदम
बाहिरै जानै हुँदैन भन्ने होइन, बाहिर गएर सिकेको जुन सिप र ज्ञान छ नेपालमा प्रयोग गर्नुपर्ने हुन्छ। बाहिरको लाइफभन्दा लाइफको क्वालिटी पनि बेटर हुन्छ, नाफा पनि कमाउन सकिन्छ। हिजोको अवस्था जस्तो छैन नि, तपाईँ अब पैसा भयो भने जहाँसुकै जुनसुकै समयमा पनि जुनै पनि फेसिलिटी तपाईँले नेपालमा अहिले प्रयोग गर्न सक्नुहुन्छ।
सकिन्छ।
त्यो बाहिर यो फेसिलिटी छ, यो पाएँ यो पाइनँ नेपालमा भन्ने अवस्था केही पनि छैन।
अब ग्लोबलाइजेसनले चाहिँ त्यो कुरा त जोडेको छ भनौँ न,
त्यो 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 जोडेको छ। मात्रै के हो भने यहाँको अहिलेको जुन इन्कम छ इमिडिएट हेर्दाखेरि त्यो इन्कम नेपालको कम्ती छ, बाहिर गयो भने इन्कम धेरै छ, त्यो मात्रै फरक छ। अरू फेसिलिटी हेर्ने हो भने तपाईँसँग पैसा छ भने नेपालमा सम्पूर्ण कुराहरू पाउँछ,
त्यो पनि छ, सँगसँगै टाइमकै कुराहरूले पनि म्याटर गर्छ।
टाइमको कुराहरू। त्यस कारण युवाहरूमा म के अनुरोध गर्छु भने एकदमै राम्रो गरिराख्नु भएको छ, थोरै हुनुहुन्छ राम्रो गरिराख्नु भएको छ, उहाँहरू रोल मोडल बन्नुपर्ने हुन्छ, रोल मोडल बन्नुपर्ने हुन्छ र सोसाइटीलाई उहाँहरूले लिड गर्नुपर्ने हुन्छ। सम्भावना एकदमै धेरै छ। अहिले भन्नुहोस् न, बाँझो खेतहरू यति धेरै छ, त्यसमा जे पनि हामी उब्जान सक्छौँ। इनोभेसन चाहिँ हुनु पर्यो, परम्परागत रूपमा मात्रै जान्छु भनेर भएन, बाहिरको सबै ल्याउँछु र अनि गर्छु भनेर पनि भएन, नयाँ इनोभेसन हुनु पर्यो र नयाँ इनोभेसनलाई अलिकति व्यवस्थापकीय शिक्षालाई जोडेर। अर्को हाम्रो प्राविधिक पाटो मात्रै हुँदाखेरि प्रब्लम के छ भने प्राविधिक पाटो त हेरिन्छ तर व्यवस्थापकीय पाटो हेरिँदैन, नाफा घाटासँग व्यवसायलाई जोडिँदैन, नाफा घाटासँग नजोडिने बित्तिकै त्यो व्यवसाय सस्टेन भएर दिगोपना नै हुँदैन होइन।
त्यतिकै त व्यवसाय हुँदैन।
त्यसलाई मात्रै जोडेर जाने हो भने सम्भावना धेरै छ। युवाहरू आउनुपर्छ, फर्किनुपर्छ, नयाँ इनोभेसनमा जानुपर्ने हुन्छ। अहिले सुरुवात केही युवाहरूबाट राम्रो भएको छ, यसको कन्टिन्युटी हुनुपर्छ, सम्भावना धेरै छ।
एकदम भयो। यो पोलिसीको कुरामा अलिकति एकदम छोटोमा चाहिँ यो पोलिसी चाहिँ को कन्टेक्स्ट वाइजमा अथवा यस्तै जुन अहिले हामीले कुरा गऱ्यौँ जति सम्भावना कुराहरूलाई, प्रमोसनका कुराहरूलाई अथवा हाम्रो चाहिँ अघि नै सुपर फुडका कुरा गऱ्यौँ जुन चाहिँ पहिलाको चाहिँ एकदम लो मानिने फुडहरू हुन सक्थ्यो होला अथवा इन्फिरियर मानिने फुडहरू थिए, त इन्डिजिनियस टेक्नोलोजीको कुराहरू पनि आयो। यी सबै चिजलाई प्रमोट गर्नको लागि के पोलिसिजहरू अथवा गभर्मेन्टको कन्ट्रिब्युसन्सहरू अब त अभियस त चाहिन्छ, तर त्यसमा कुनै स्पेसिफिक एरियाजहरू अहिले यसो पोइन्ट आउट गर्न सकिनेछ जहाँ चाहिँ गभर्मेन्टले चाहिँ यो छेउमा अथवा यसरी इन्टरभिन गर्न सक्यो भने त्यसले चाहिँ हामीले अथवा हामीले जुन सोचिरहेछौँ, जुन गफ गरिरहेछौँ त्यसलाई चाहिँ फ्लरिस गर्न सकिन्छ भन्ने ठाउँ जस्तो लाग्छ सर कुनै?
सम्भावनाहरू धेरै छन् होइन। अब गभर्मेन्ट पोलिसीसँग रिलेटेड हेर्ने हो भने पोलिसी निर्माणदेखि नै हामीले विदेशीको सहयोग लियौँ, उहाँहरूले आफ्नो अनुभवको आधारमा बनाउनु भयो, चाहे त्यो एपिपीको कुरा होस् अथवा यो एडिएसको कुरा होस् होइन, त्यसमा हेऱ्यो भने मिल्दैन क्या, मैले अघि भनेको कुरासँग मेल खाँदैन। त्यो दुइटै निर्माण गर्ने क्रममा मेरो पनि योगदान थियो, म पनि कुनै न कुनै थेमेटिक ग्रुपमा बसेर काम गरेको हुँ, तर त्यतिखेर हामीले उठाएको इस्यु पनि भएन। त्यो उठाउने अहिले जसरी बोलिरहेको छ त्यो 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 अवस्थामा त्यसरी बोल्ने मसँग नलेज पनि थिएन होइन, वास्तविकता त कुरा गर्नु पऱ्यो नि त। भनेपछि नीतिगत हामीले चेन्ज गर्नुपर्ने कुराहरू धेरै छन्। अर्को लगानीको सन्दर्भमा हेर्ने हो भने कृषिमा लगानी भएन। अहिले नै हेर्नुहोस् न, जति टोटल बजेट बढ्यो नि होइन, त्यो अनुपातमा कृषिको त बढ्दै बढेन, 1-2% जस्ट सर्टेन करोडमा देखाउनको लागि।
त्यो अनुपातमा कृषिको बढ्दैन, देखाउनलाई मात्र जस्तो
अनि अझै पनि 50%को हाराहारी, 50 प्लसको हाराहारी इन्भल्भमेन्ट त कृषि सेक्टरमै छ नि त होइन।
कृषिमै छ एकदम एकदम।
त्यसमा टोटल बजेट चाहिँ हामी कहाँनिर छौँ त भन्दाखेरि 7औं 8औं नम्बरमा राष्ट्रिय बजेट हो। इन्फ्रास्ट्रक्चर कृषिसँग रिलेटेड हो, त्यसले हेल्पफुल हुन्छ। एक दुईवटा त्यस्ता सेक्टर होला नि, सेक्युरिटीको कुरा होला होइन, तर कृषिलाई जुन अहिले बजेट दिइएको छ त्यो एकदमै न्यून छ।
क्रस कटिङका कुरा होलान्।
अर्को विडम्बना भनेको त्यो टोटल बजेट 57 अरब 78 करोडको हाराहारी हो क्या अस्तिको बजेट होइन, त्यसमा 28 अरबको हाराहारी त मात्रै मलमा छ, केमिकल फर्टिलाइजर। के केमिकल फर्टिलाइजरले मात्रै एग्रिकल्चरको डेभलप गर्ने हो र?
त्यही त यसको अलिकति छन् त्यस्तो खालको चाहिँ समस्याहरू छन्।
यो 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 यस किसिमको त्यो हाम्रो राष्ट्रिय स्तरमा सोचाइ नभएको एउटा होइन। दोस्रो बाध्यता पनि होला, लिमिटेड त्यो पुँजीलाई कसरी कहाँ गर्ने भन्ने कुरा, त्यो बाध्यता होला आफ्नो होइन। रिसोर्स त फेरि लिमिटेड नै छ गभर्मेन्टको, अलिकति सोचाइ पनि नभएको। हामीले अब 50% बजेट केमिकल फर्टिलाइजरमा दिएर कृषिको विकास गर्छु कताबाट होइन, यो छ। नीतिगत रूपमै हामीले हाम्रो परम्परागत सिप र नलेजलाई त्यसमा नयाँ इनोभेसन र यान्त्रिकरण गरेर अगाडि जानुपर्ने, त्यसमा बढी फोकस गरेर त्यस्ता प्रोडक्टहरू आइडेन्टिफाई गरेर, धेरै छन् त्यस्ता प्रोडक्टहरू सुपरफुडकै कुराहरूमा होइन, कागुनोको कुराहरू, हामीले कोदो मात्रै एकदम हाम्रो त्यो पहाडमा किन पानी चाहियो, कोदो त न्यूनतम पानीमा हुने नि, कोदो फापर जस्ता वस्तुहरू, त्यसको प्रोडक्टिभिटी डबल 3 टाइम्स 4 टाइम्स गर्न सकिने सम्भावनाहरू छन् होइन।
छ छ।
त्यसमा मेकानाइजेसन कसरी गर्ने, त्यसको सिड क्वालिटी कसरी इम्प्रुभ गर्ने होइन, यो सबै कुराहरूमा गर्दाखेरि छन्। म चाहिँ भन्छु यहाँ सम्भावना भएका धेरै फिल्डहरू छन्, रिसर्च नै भएको छैन, इनोभेसन नै भएको छैन। त्यसमा रिसर्च गर्नुपर्छ, इनोभेसन गर्नुपर्छ, एजुकेसन त्यसतर्फ लक्षित हुनुपर्छ र युवाहरूलाई पनि त्यसमा आकर्षण गर्नुपर्ने हुन्छ। मड्का चिया खानुपर्छ।
एकदम एकदम जे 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 छ हामीसँग चाहिँ स्थानीय अथवा त्यो चिजहरू छ भने गफहरू एकदम रमाइलो गफ भयो। हामीसँग मैले हजुरलाई मेन्सन पनि गरेको थिएँ, हाम्रो टिममा विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग के क्वेसन हुनसक्छ हामी त्यो एउटा सेक्सन पनि लिन्छौँ, उहाँहरूलाई लर्निङ पनि हुनसक्छ भन्ने हिसाबले पनि र उहाँहरूको केही क्वेसन्स हुनसक्छ होला। केही छ क्वेसन सरलाई?
नमस्ते सर।
नमस्ते।
सर, यो चाहिँ भैँसीको मासु उत्पादन र प्रयोग चाहिँ व्यापक हुँदा अहिले चाहिँ विदेशहरूमा पनि एक्सपोर्ट गर्ने कुराहरू र यसले भविष्यमा चाहिँ दुध उत्पादनमा के कस्तो चुनौतीहरू आउन सक्छ? मासुमा मात्र फोकस गर्दाखेरि चाहिँ दुध उत्पादनमा के कस्तो इफेक्ट असरहरू र यसको ब्यालेन्स गर्नको लागि दुध उत्पादन र मासु उत्पादनको लागि ब्यालेन्स गर्नको लागि के कस्तो पोलिसीहरू भविष्यमा ल्याउनु पर्ने हुन्छ, त्यसको बारेमा केही यसमा?
धन्यवाद। एकदमै यो बफेलोको मिटको अहिले कुरा राष्ट्रिय स्तरमै चलेको विषय हो होइन। मैले भनेको अघि भनेको के हो भने अहिलेको यहाँको भैँसीहरू दुध उत्पादनको लागि बढी फोकस गरेर जेनेटिकल्ली त्यसमा चाहिँ काम गरेर डेभलप भएका हुन्। हामी मुर्रा भैँसी भन्छौँ, धेरै दुध दिने होइन, भैँसीमा त मुर्रा न हो। त्यो मुर्रा भैँसी चाहिँ मासुको लागि होइन, दुधको लागि प्रायोरिटी दुधमा दिएर डेभलप गरिएको ब्रिड भयो होइन। त्यसमा अब त्यो सेलेक्सन गर्दा जेनेटिकल सेलेक्सन गर्दा पनि त्यसरी नै गर्दै गइयो। अब मिटमा जाँदाखेरि दुध उत्पादनै नहुने होइन, दुध चाहिँ प्रायोरिटी होइन। दुध उत्पादन भन्नुहोस् न, अहिले मुर्राले 10-12 लिटर दिन्छ भने हामीले भोलि मासुको लागि छिटो बढ्ने र त्यही किसिमको मिठो मासु हुने, स्वादिष्ट मासु हुने होइन, त्यो किसिमको बफेलो डेभलप गर्दाखेरि मिल्क त हुन्छ नि, मिल्क 12 लिटरको सट्टा 8 लिटर होला, तर त्यो सङ्ख्या बढ्ने बित्तिकै त्यो त फाइदा भयो नि त, मिल्क प्रोडक्सन त बढ्छ, त्यो प्रति इकाइ बढ्दैन, सङ्ख्याको आधारमा बढ्छ क्या।
होइन, अथवा अर्को एरिया पनि ओपन अप होला, जस्तै अथवा बफेलोको भनौँ न, यो बफेलो जुन छ राँगाको अथवा पाडाको, पाडालाई चाहिँ कसरी उत्पादन गर्ने भने त्यो एरिया चाहिँ ओपन होला, नयाँ चाहिँ किसानहरू आउलान्।
एरिया ओपन अप हुन्छ, नयाँ नयाँ एरिया ओपन हुन्छ र विश्वमा ठुलो बजार छ त्यसको बफेलो मिटको। त्यो रिसर्च नेपालले नै गर्नुपर्ने हुन्छ, अरूले किनभने मिट प्रायोरिटी होइन, मिल्क प्रायोरिटी हो। पाकिस्तानको, इन्डियाको मिल्क प्रायोरिटी हो। ड्राफ्ट पर्पोजको रूपमा थाइल्यान्ड, मलेसियातिर एकदम कम्ती सङ्ख्यामा त्यहाँ प्रयोग गरिन्छ।
कम
त्यो हाम्रो यो वाटर बफेलो नभइकन स्वाम्प बफेलो त्यहाँ हुन्छ। नेपालको वाटर बफेलो हो। अब वाटर बफेलो र स्वाम्प बफेलो मिक्स गर्ने अथवा यही वाटर बफेलोलाई नै मिटको लागि अलिकति भनौँ न, अब अहिले 400 450 केजी तौल हुनको लागि तपाईँलाई त्यो
टाइम पिरियडलाई घटाउन सकिन्छ
टाइम पिरियडलाई एक वर्ष मात्रै घटाइयो भने, जसरी कि मैले पोल्ट्रीको भने नि होइन, 60 दिनबाट 32 दिन भनेर भने नि होइन, त्यस्तै 3 वर्ष सट्टा 2 वर्ष घटाइयो अथवा 3 वर्ष सट्टा 1.5 वर्ष घटाइयो भने त त्यो टाइम पिरियडमा त धेरै गर्न सकिन्छ नि।
पनि। दिनु आए जस्तै त्यो आफै नै मनी भयो, त्यो आफै पनि
त्यो त्यसरी जान सकिन्छ। यसले उत्पादन, मिल्क उत्पादनमा घटाउने होइन, अझ बढाउँछ, प्रति इकाइ घट्न सक्छ, घट्छ, किनभने प्रायोरिटी त्यो हुँदैन।
सपोर्ट
तर ओभरअल मासुको लागि त फेरि माउ त चाहियो नि त, माउ भनेपछि त दुध त आउने भइहाल्यो।
अरू अरू क्वेसन
सर, अनि यो जुन हजुरले यो डग च्युहरू यताउति भन्नुभएको थियो होइन, जस्तै अनि यो बाहिर विदेशीहरू मान्छेहरू पनि नेपाल त फर्किरहेको छन् होइन, अनि आफ्नो स्टार्टअप सुरु गर्न खोज्दाखेरि यो पोलिसी इन्टरभेन्सनहरूले गर्दाखेरि नमिलेको पनि धेरै केस छ नि, जस्तो पोलिसी इन्टरभेन्सनहरूले गर्दाखेरि खोल्न नपाएको अथवा खोल्यो भने पनि राम्ररी नभएको, जस्तै यो के अरे सोसल मिडिया बिलहरू थियो होइन, यिनीहरूलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ, के छ?
अब यो पोलिसी पनि हामीले म्यानेजमेन्ट, मैले अघि थोरै म्यानेजमेन्ट भनेको थिएँ, म्यानेजमेन्टमा पोलिसीमा पनि आफ्नो पहुँच हुनुपर्छ र त्यो किसिमको पोलिसी बनाउनको लागि हाम्रो तर्फबाट लबिङ हुनुपर्छ। पोल्ट्रीको मैले अघि गरेँ, पोल्ट्रीको डेभलप कसरी भयो भन्दाखेरि गभर्मेन्ट पोलिसीमा हामीले कम्तीमा पनि क्वारेन्टाइन पोलिसी हुनुपर्छ भनेर त्यो क्वारेन्टाइन पोलिसी निर्माण गर्नको लागि धेरैजसो खर्च विभिन्न किसिमका गोष्ठीहरू हामीले गऱ्यौँ। त्यो खर्च पोल्ट्री इन्डस्ट्रीले बियर गरिदियो क्या हाम्रो डिमान्डको आधारमा। अहिले नेपालको पोल्ट्री इन्डस्ट्री यो अवस्थामा आउनुमा सबैभन्दा ठुलो योगदान भनेको गभर्मेन्टतर्फको योगदान भनेको क्वारेन्टाइन हो। क्वारेन्टाइन एक्ट यदि आएको थिएन भने अहिलेको जस्तै उताबाट लिकी छिपी आउने, यहाँको इन्डस्ट्री बढ्नै नसक्ने हुन्थ्यो। त्यसकारण म्यानेजमेन्ट भनिसकेपछि पोलिसी इम्प्लिकेसन्स पनि त्यसमा रिलेटेड हुन्छ। पोलिसी कस्तो किसिमको पोलिसी चाहिने हो त्यो हामीले एक किसिमको लबिङ गर्नुपर्ने हुन्छ। अब स्थानीय जनप्रतिनिधिदेखि लिएर केन्द्रीय स्तरका जनप्रतिनिधिहरूमा त्यो किसिमको कार्यक्रमहरू हामीले त्यो व्यवसायको विकासको लागि गरिने एउटा पाटो हो भनेर त्यसलाई लिएर जानुपर्ने हुन्छ। अब कति राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा र विभिन्न हाम्रो परम्परा अनुसार नमिल्ने विषय होलान्, त्यसमा उहाँहरूसँग छलफल गर्न सकिन्छ।
मिलाउनु पर्यो। एकदमै खुसी लाग्यो सर, सब एकदम निम्तोलाई स्वीकार दिनुभयो। अनि गफ भयो, गफ त कति धेरै कुरा हुन्छ, तर अब लामो पनि भएर हामी फेरि पनि अझै अरू थप कुराहरू, हजुरको अनुभवका कुराहरू, अलिकति अलि आध्यात्मिक कुराहरूमा पनि मलाई जोड्न त मन थियो, तर हामीहरू अलिकति जस एकदमै फ्रुटफुल, अलिकति सबैलाई सरोकार राख्ने हजुरको अनुभवका कुराहरू र केही कति प्राविधिकका कुराहरू, चाहिँ म्यानेजरियल व्यवस्थापकीय कुराहरू पनि सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सर।
म पोडकास्ट
हाम्रो साइडबाट चाहिँ एउटा सानो मायाको चिनो छ सर।
ए म यो thank you यो एएफयुको पोडकास्ट उद्योगजी लगायत सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो योजना बनाएर एउटा स्पेसिफिक कुरामा गोष्ठी सेमिनारमा यसरी कुराहरू आउँदैन, खुल्दैन होइन। यो आज त यो इन्टरभ्यूभन्दा पनि गफ गाए गरे जस्तो भयो, तर धेरै कुराहरू निस्किएका छन्।
गफका
त्यसलाई अब मलाई लाग्छ यसले राम्रै सन्देश जान्छ होइन। कम्तीमा पनि आज भएको कुराहरू केही मात्रामा मात्रै युवा पिँढीहरूले मनन गरिदिनु भने मलाई लाग्छ
उहाँहरूलाई ओभरअल कन्ट्रीलाई पनि कन्ट्रिब्युसन हुन्छ।
एएफयुको जुन उद्देश्य हो त्यो उद्देश्य पुरा हुन्छ। Thank you very much.
हस्, धन्यवाद।
नमस्ते।